आवाज, आवाजविहीनहरूको आवाज, नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा म पारुको हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, आज हामीले 2072 सालको वैशाख महिनामा गएको विनाशकारी भूकम्पले तहस नहस पारिएको जुन देशकै एउटा इतिहास बोकेको ऐतिहासिक स्कुल छ दरबार हाई स्कुल, यसमा भूकम्पले पुर्याएको जुन क्षति छ, यस क्षति पश्चात धेरै समयसम्म यहाँको पठन पाठन ठप्प भएको थियो। यस पठन पाठनलाई सुचारू गर्नका लागि हाल अहिले प्रदर्शनी मार्ग भ्रिकुटी मण्डप स्थित वाल्मीकि स्कुलको प्राङ्गणमा एउटा छुट्टै पछाडिपट्टि एउटा 10वटा कोठाको, त्यो पनि चाइना सरकारको पहलमा बनेको छ। यो चाइना सरकारको पहलमा बनेको 10 कोठाको एउटा झुपडी जस्तै कक्षा कोठामा पढाइ भइरहँदाखेरि यहाँका भाइ बहिनीहरूले भोग्नु परेको तमाम समस्याहरूलाई लिएर एउटा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस् यो रिपोर्ट जस्ताको तस्तै। 2072 वैशाखमा भएको विनाशकारी भूकम्पले भौतिक संरचना मात्रै भत्काएन, अतुलनीय मानवीय क्षति पनि पुर्यायो। भूकम्पले क्षतविक्षत बनाएको दरबार हाई स्कुलको पठन पाठन हाल वाल्मीकि स्कुलको हातामा चाइना सरकारले बनाउँदै गरेको 10 कोठे टहरामा अध्ययन भइरहेको यस स्कुलका सहायक प्रधानाध्यापक अखिलेश आजादले बताउनुभयो। असार 24 गतेदेखि पठन पाठन सुचारू गरिएको यस स्कुलमा भर्ना विद्यार्थी सङ्ख्या 150 रहेका छन् भने उपस्थिति सङ्ख्या हेर्ने हो भने 110 देखि 115 रहेको उहाँले बताउनुभयो।
उपस्थिति हुने सङ्ख्यामा सुरुमा हामीले के एक्सपेक्ट गरेका थियौँ भने कि यो लोकालिटीको विद्यार्थी छ त्यहाँ जान्छ कि जाँदैन, हाम्रो दिमागमा एउटा थियो त्यो प्रश्न चिन्ह थियो। तर जब हामी यहाँ सरिहाल्यौँ भने त्यसमा हामीले फरक पाएनौँ, त्यसमा फरक पाएनौँ र त्यहाँभन्दा प्रेजेन्टेसन ठिकै छ, त्यो घटेको त हामी मान्दैनौँ कि घट्या हो भनेर, त्यो प्रेजेन्टेसन घटेको छैन। त्यो यहाँ सर्नुभन्दा पहिले हामीले त्यहाँ एउटा प्यारेन्ट्स मिटिङ नै राखेका थियौँ, टोटल स्टाफ र प्यारेन्ट्स, र हामी सबै कुरा ब्रिफिङ गरेका थियौँ उहाँहरूलाई कि यस्तो यस्तो छ, हामी त्यहाँ सर्दैछौँ, केही अप्ठ्यारो तपाईँहरूलाई पनि हुन्छ र हामीलाई पनि अप्ठ्यारो छ, केही सेक्रिफाइस तपाईँ पनि गर्नुपऱ्यो, केही सेक्रिफाइस हामी पनि गर्छौँ। र उहाँहरू कन्भिन्स पनि हुनुभयो र अहिले हामीलाई फुल्ली सपोर्ट गर्नुभएछ उहाँहरूले। बच्चालाई यहाँसम्म छोट ल्याइदिनुहुन्छ, त्यो सानो सानो बच्चालाई त्यो क्लास छुट्ने बेलामा लिन आउनुहुन्छ उहाँहरू, त्यो उहाँहरू धन्यवादकै पात्र हुनुहुन्छ मलाई त्यस्तो लाग्यो। प्यारेन्ट्सले धेरै कोअपरेट गरेको हो यसमा, हामीलाई यसमा कुनै दुई मत छैन।
कुनै समय राजधानीको शान बनेको दरबार हाई स्कुल भूकम्पसँगै सङ्कटको सामना गरिरहेको छ। भोटाहिटीमा रहेको यस दरबार हाई स्कुलको राणाकालीन भवनमा भूकम्पीय विपदले क्षति पुर्याउँदा दीर्घकालीन असर देखिएको यस स्कुलका सहायक प्रधानाध्यापक अखिलेश आजादले बताउनुभयो।
सम्बन्धित निकायले पहल त गरेकै हो होइन, नगरिकन त बन्ने छाँटकाँटै थिएन, तर जुन तवरले सुरुमा भयो नि त, यदि स्टार्टिङमा यसै किसिमले पहल भएको भए आज हामीलाई यस्तो दिन देख्नु पर्दैन थियो कि जस्तो लाग्यो मलाई के।
रातपछि दिन अवश्य आउँछ भन्ने आशाका साथ अबको करिब 2 वर्षभित्र नै नमुना भवनको रूपमा नयाँ भवन पाउने विश्वास राख्दै करिब 10 कोठाको टहरामा धेरै दुःखका साथ पार्टेसन गरी काम चलाइरहेको व्यवस्थापन समितिका अध्यक्षज्यू बताउनुहुन्छ।
जहाँसम्म लाग्छ हामी यस्तो अन्यलमा धेरै समय रहन पर्ने छैन, करिब 1.5 वर्ष 2 वर्षभन्दा बढी हामी रहन पर्ने छैन र नयाँ भवन हामीले त्यही स्वरूपमा, त्यो पनि अत्याधुनिक नेपालकै एउटा नमुना भवनको रूपमा हामी पाउँदैछौँ। त्यस कारण म खुसी पनि लाग्छ र केही पाउँदाखेरि केही त्याग पनि गर्नुपर्ने हुन्छ, त्यसैको परिणाम हो। अहिले जम्मा 10वटा कक्षा कोठा बनाउने भन्ने रहेछ, त्यो एउटा त्रुटिपूर्ण थियो, किनभने दरबार स्कुलमा दुईवटा स्कुल छन् भन्ने कुरो त्यो बेलामा अलि एक्का राखिएन छ, जसको परिणाम हामीले अहिले अलिकति अप्ठ्यारो महसुस गरिरहेछौँ। किनभने हामी सामान्यतया हामीलाई नै 11-12वटा कोठा चाहिन्छ दरबार स्कुल मात्रैलाई, त्यसमा संस्कृत स्कुललाई छुट्टै चाहिन्छ, त्यस्तै अफिस पनि चाहियो, टोयलेट पनि चाहियो, यी चिजहरू छुटेका थिए। जम्मा 10वटा कोठा मात्रै चाइना सरकारले बनाइदिने, नेपाल सरकारले चाहिँ ठाउँ स्थान उपलब्ध गराइदिने भन्ने सम्झौता रहेछ। त्यो अनुसार काम भयो र बिचमा हामीले अहिले थप केही जस्तो उहाँहरूलाई अनुरोध गरेर टोयलेटहरूको व्यवस्था गर्न लायौँ। त्यस्तै किसिमले हाम्रो आफ्नो स्कुलकै आफ्नो लगानीमा केही टहराहरू बनाएका छौँ, त्यसैले मिलाएर चलाइरहेका छौँ हामी।
हाल कक्षा सञ्चालन भइरहेको स्थानसम्म बच्चाहरूलाई ल्याउन एकदमै कठिन हुने उहाँले बताउनुभयो।
जहाँ चाहिँ हामी बसिरहेको थियौँ, पढाइरहेको थियौँ, त्यो ठाउँबाट धेरै टाढा नै छ। लगभग ठुला ठुला मेन रोडहरू क्रस गरेर आउनुपर्ने छ। हामीले यो समस्याको बारेमा धेरै नै छलफल पनि गऱ्यौँ। अभिभावक, टिचर्स हामी सबै बसेर पनि छलफल गऱ्यौँ। साना साना नानीहरूलाई यो ठाउँसम्म ल्याउनलाई हामीलाई धेरै गाह्रो नै छ।
पुरानो भवनबाट यस नयाँ ठाउँमा कक्षा सञ्चालन हुन थालेदेखि आफूलाई विद्यालयसम्म आउन जान कठिन हुने कुरा विद्यार्थी भाइबहिनीहरू बताउँछन्।
मलाई त केही थिएन, त्यो सानो भाइ बहिनीहरू हुन्छ नि, उनीहरूको त पहिला उतै थियो नि त घरहरू नजिक थियो नि त, मम्मी बाबाहरू आउनुहुन्थ्यो होइन, यतिकै जानु पनि सक्थ्यो। अब अहिले यता धेरै त भयो नि त, उताबाट लिन आउनु पर्ने भयो मम्मी ड्याडीहरू सानो सानो भाइ बहिनीहरूको।
अब यहाँ त धेरै घुम्दै आउनु पर्यो, विभिन्न ठाउँमा रोड क्रस गर्नुपर्छ। अब त्यो एकपल्ट डर भई भई पनि अब अचानक केही भइदिइहाल्यो भने त अब को जिम्मेवार हुन्छ र? घरबाट स्कुल हिँडेको छ भन्दाखेरि स्कुलमा नि आइपुगेको छैन, अब आमा बाउलाई नि त्रास, अब स्कुलमा पनि ओहो विद्यार्थी आएर छ भन्ने अर्को त्रास हुन्छ नि त।
कक्षा कोठामा पढाइ सञ्चालन भइरहँदा बाहिर फोहोर थुप्रिने र त्यसले स्वास्थ्यलाई प्रत्यक्ष प्रभाव पार्ने बताए।
यहाँ बाहिर यहाँ धेरै फोहोर जम्मा हुने रहेछ क्या दरबार यही स्कुल बाहिर होइन, त्यो फोहोर चाहिँ कहिलेकाहीँ हावा यतापट्टि लाग्दाखेरि चाहिँ क्लासमा वास्या हुने क्या। त्यही हो, फोहोर उठाउने नगरपालिका भनौँ कि के भनौँ होइन, त्यो सफा गरिदिनु पर्यो। अरू बेला नि हेरेर हुन्छ यति धेरै फोहोरहरू हुन्छ क्या, त्यो सफै नगरिदिएर हुन्छ होइन। अनि अरू मान्छेहरू नि बाबा जहाँ पायो त्यही फोहोर फालिदिने होइन, त्यही हो दुईजना हो, सबैको छ गल्ती। अब
त्यसैगरी किताबी ज्ञान मात्र नभई यस स्कुलमा अध्ययन गरिरहँदा विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिदिए लुकेर रहेका प्रतिभाहरू बाहिर निस्कने विद्यार्थीहरू बताउँछन्।
अब स्कुलमा आइसकेपछि अब अलिअलि समस्या त हुन्छ, त्यसको बावजुद पनि अब यो स्कुलमा चाहिँ अब हुन्छ नि, अब यस्तो घाम लाग्यो भने अब गर्मी हुन्छ, अब फ्यानको व्यवस्था गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने, अब खेलकुद विभिन्न खाले सामग्रीहरूको व्यवस्थापन गरे। अब विद्यार्थीलाई पढ्नलाई मात्र स्कुल बनाएको त हुँदैन नि, विभिन्न अब बाहिरी कुराहरू पनि अब विद्यार्थीले सिक्यो भने अब फ्युचरमा गएर त अब पढाइ मात्र रहेन रहेछ, योसँग केही प्रतिभा पनि रहेछ भन्ने हुन्छ।
वास्तविकतामा टेकेर बोल्ने हो भने शिक्षाको शिकार बनेको छ नेपालको जेठो विद्यालय होइन भने किन गणतन्त्रका हिमायतीहरूले दरबार हाई स्कुलको महत्त्व र गरिमा जोगाउन अलिकति पनि ध्यान दिएनन्? 150 वर्षको इतिहास बोकेको सरस्वतीको मन्दिर भत्कदा बनाउन नसक्ने देश बनाउलान् भन्ने आशा गरियो भने भुल हुनेछ। अहिलेको नेतृत्वले संस्कार बिर्सिएको छ, धर्म छाडेको छ, इतिहास मेटाउँदैछन्, जसका लागि दरबार हाई स्कुलको अहिलेको हविगत हेरे पुग्दछ। दरबार हाई स्कुलले अब कति समय रहलान् दैव जानुन् अवस्था आउँदा पनि राज्यको आँखा नखुले कहिले खुल्ला? अब पनि दरबार स्कुलले विगतमा खेलेको भूमिका नसम्झने हो भने आजका पुस्ताले खेलेको भूमिका भोलिका पुस्ताले किन सम्झने, किन सुरक्षित गर्ने? दरबार स्कुलले बनाएको इतिहास मेटाउने हो भने तिमीले लेख्दै गरेको इतिहास कसले बचाउला? दरबार हाई स्कुलमा भएका विविध समस्याहरूलाई यहाँका विभिन्न भाइ बहिनी, व्यवस्थापन समितिका अध्यक्ष साथै यहाँका विविध शिक्षकहरूसँग लिएको कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गरौँ। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।